शान्ति। आज मिति 2083 असार महिनाको 32 गते बिहीबार, तदनुसार 16-7-2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यो पुरुषोत्तम बन्ने सङ्गम युग हो, यसमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। श्री बाबा सम्झाउनुहुन्छ, बच्चे, यो पुरुषोत्तम बन्ने सङ्गम युग हो। यस अमूल्य समयमा, यो सर्वश्रेष्ठ समयमा तिमी आत्माहरूले कुनै पनि पाप कर्म गर्नु हुँदैन। द्वापर युगदेखिका सञ्चित पाप कर्मलाई बाबाको यादको शक्तिबाट नष्ट गर्नु छ भने सतयुग र त्रेतायुग भविष्यको लागि शक्ति जम्मा गर्नु छ। तसर्थ यो समयको एक सेकेन्ड सेकेन्डको महत्त्वलाई बुझेर पुण्य कर्म, श्रेष्ठ कर्म गर्नु छ। प्रश्नमा, सङ्गममा तिमी बच्चाहरूले कुन सबैभन्दा ठुलो पुण्य गर्छौ? उत्तरमा छ, स्वयंलाई बाबाको जिम्मा लगाउनु अर्थात् सम्पूर्ण स्वाहा हुनु, यो हो सबैभन्दा ठुलो पुण्य। अहिले तिमीले ममत्व मेटाउँछौ, बाल बच्चा घरबार सबैलाई भुल्छौ, यही तिम्रो व्रत हो। आप मुहे मर गई दुनियाँ। अहिले तिमी विकारी सम्बन्धहरूबाट मुक्त हुन्छौ। यसै पुरुषोत्तम सङ्गम युगमा हामी तन मन धनदेखि भगवानको बन्नु, आफ्नो सम्पूर्ण जीवनलाई भगवानलाई स्वाहा गर्नु वा बाबाको नाममा अर्पण गर्नु, घर परिवार बालबच्चा सबै सम्हालेर पनि उनीहरूदेखि ममत्व मेटाइदिनु, यो हो सबैभन्दा ठुलो व्रत। यही व्रतबाट हामी विकारी सम्बन्धबाट मुक्त हुन्छौँ। गीतमा छ, जले न क्यों परवाना। ओम शान्ति। यो सबै भक्ति मार्गमा बाबाको महिमा गरेका छन्। यो हो परवानाहरूद्वारा शमा वा ज्योतिको लागि गरिएको महिमा। यति बेला बाबा आउनुभएको छ भने किन हामी जीवन छँदै उहाँको नबन्ने? स्वयं भगवान धरतीमा अवतरित भइसक्नु भएको छ त अब हामी भगवानकै किन नबन्ने त? जीवन छँदै बाबाको बन्ने भनिन्छ नि उनीहरूलाई जसलाई एडप्ट गरिन्छ। पहिला तिमी आसुरी परिवारका थियौ, अब तिमी ईश्वरीय परिवारका बनेका छौ। जीवन छँदै ईश्वरले आएर तिमीलाई एडप्ट गर्नुभएको छ, जसलाई फेरि शरणागति भनिन्छ। गाउँछन् पनि शरण पडी मे तेरे, तर उहाँ बाबा आउनुहुन्छ, आएर आफ्नो तागत देखाउनुहुन्छ, प्रभाव देखाउनुहुन्छ, तब नै प्रभु बाबाको शरण पर्न सक्छन्। उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ नि। परमात्मा पिता सर्वशक्तिमान हुनुहुन्छ। उहाँ धरतीमा आएर आफ्नो कार्य अवश्य गर्नुहुन्छ, तब त हामी उहाँका बन्दछौँ। अवश्य उहाँमा आकर्षण पनि छ नि। बाबाको महावाक्यमा आकर्षण छ, बाबाको दृष्टिमा आकर्षण छ। श्री बाबाको जो आकर्षण छ त्यसलाई हाम्रो आत्माले अन्तर हृदयले महसुस गर्दछ, तब त हामी भगवानको बन्यौँ, भगवानको आज्ञा अनुसार चल्नेको हिम्मत गर्यौँ। बाबाले सबै थोक छुटाउनुहुन्छ। अवश्य जो बाबाका बच्चा र बच्चीहरू बन्दछन् उनीहरू आसुरी सम्प्रदायको सम्बन्धबाट हैरान भएका हुन्छन्। भन्दछन्, बाबा कहिले यी सम्बन्धहरू छुट्छन्? यहाँ यो पुरानो सम्बन्ध भुल्नुपर्छ। आत्मा देहबाट छुटिएपछि नै बन्धन खत्तम हुन्छन्। यति बेला तिमीले जान्दछौ सबैको मृत्यु हुन्छ र यी जुन बन्धन छन् यी सबै विकारी हुन्। अब बच्चाहरूले निर्विकारी सम्बन्ध चाहन्छन्। यो कलियुगी संसारमा हर सम्बन्धमा बन्धन छ। त्यसैले बाबा भन्नुहुन्छ बन्धनमा दुःख छ। यो दुःखबाट छुट्नको लागि सबैको इच्छा छ। तसर्थ श्री बाबा भन्नुहुन्छ तिमी निर्विकारी बन, विकारी सम्बन्धबाट ममत्व मेटाइदेऊ, दिल हटाइदेऊ। हामी आत्माहरू निर्विकारी सम्बन्धमा थियौँ, फेरि विकारी सम्बन्धमा फस्यौँ। अब फेरि हाम्रो सम्बन्ध निर्विकारी हुन्छ। यी कुराहरू अरू कसैको बुद्धिमा हुँदैनन्। तिमी बच्चाहरूलाई थाहा छ, तिमीले आसुरी बन्धनबाट मुक्त हुने पुरुषार्थ गरिरहेका छौ।
एक बाबासँग नै योग राखिन्छ। त्यतातिर विकारको प्रतीक एक रावण छ भने यतातिर एक परम पवित्र राम हुनुहुन्छ। यी कुरा दुनियाँले जान्दैन। भन्दछन् पनि राम राज्य हुनुपर्छ, तर सारा दुनियाँ रावण राज्यमा छ। यो कुरा कसैले बुझ्दैनन्। सबैले इच्छा गर्छन् दुःखबाट छुट्ने, सबैले इच्छा गर्छन् राम राज्य होस्, समानता होस्, सुव्यवस्था होस्। तर भगवान भन्नुहुन्छ यस समयमा प्रत्येक मानिसको आत्मामा पाँच विकार व्यापक छ। पाँच विकारको आधारमा मानिसले कर्म गरिरहेका छन्। रावणको राज्य व्यापक छ भने दुःखबाट कसरी छुट्न सक्छन् त? यो विषयलाई उनीहरूले बुझ्दैनन्। राम राज्यमा त पवित्रता, सुख शान्ति थियो। आज त जताततै विकारको आगो दन्किरहेको छ, अशुद्धता छ। त यस्तो अशुद्धताले भरिएको संसारमा शान्ति कसरी हुन्छ? त्यो अब छैन। राम राज्यमा त पवित्रता, सुख शान्ति थियो, त्यो अब छैन। तर जसले भन्दछन् तिनीहरूले त्यसलाई महसुस गर्दैनन्। गायन पनि गरिन्छ, यी आत्माहरू सबै सीता हुन्। एक सीताको कुरा होइन, न एक अर्जुनको, न एक द्रौपदीको कुरा हो। स्वभाव भन्नुहुन्छ आत्मामा जुन सात सतीत्व थियो, मौलिक गुण थियो, त्यो पाँच विकारले हरण गरेको छ, हराइदिएको छ। त्यसैले तिमी सबै आत्माहरू आफ्नो पिता रामको याद गर्दछौ, परमात्माको याद गर्दछौ। त्यसैले तिमी सबै सीताहरू हौ, तिमी सबै अर्जुनहरू हौ। तिमीले यस समयमा ज्ञान आर्जन गर्दैछौ। बाबा भन्नुहुन्छ यो एउटा द्रौपदी, एउटा अर्जुन अनि एक सीताको कुरा होइन, यो सबै तिमी आत्माहरूको विषय हो। यो त अनेकौंको कुरा हो। दृष्टान्त एकको दिइन्छ। तिमीलाई पनि भनिन्छ तिमी सबै अर्जुन जस्तै हौ। तिमीले भन्दछौ अर्जुन त यी भागीरथ भए। बाबा भन्नुहुन्छ मैले साधारण वृद्ध तनको यो रथ लिन्छु। उनीहरूले फेरि चित्रहरूमा घोडागाडी देखाएका छन्। भगवानले ब्रह्माको शरीरलाई आफ्नो आधार बनाउनुहुन्छ, माध्यम बनाउनुहुन्छ। फेरि उनीहरूले घोडागाडीको रथ देखाइदिए। यसलाई अज्ञान भनिन्छ। तिमी बच्चाहरूले बुझेका छौ, यी जति पनि शास्त्र आदि छन् ती सबै भक्ति मार्गका सामग्री हुन्। 7 दिनको कोर्स नलिएसम्म यी कुराहरू कसैले बुझ्न सक्दैनन्। भक्ति छुट्टै हो, ज्ञान भक्ति र वैराग्य भन्दछन्। भक्तिको बाटो एउटा हो भने ज्ञानको बाटो अर्को हो। जब हामीलाई सबै वास्तविक रहस्य थाहा हुन्छ, ज्ञात हुन्छ, तब हामीलाई संसारबाट वैराग्य आउँदछ। जब वैराग्य आउँदछ तब हामी यो मोहजालबाट निस्किन सक्दछौँ। वास्तवमा सन्यासीहरूको वैराग्य कुनै सच्चा होइन। उनीहरू त जङ्गलमा गएर फेरि आएर सहरमा बसेर ठुला ठुला भवन आदि बनाउँदछन्। केवल भन्दछन् हामीले घरबार छोडेका छौँ। तिम्रो हो सारा पुरानो दुनियाँसँग वैराग्य। यथार्थ कुरा यो हो, त्यो हो हदको कुरा। त्यसैले त्यसलाई हठयोग, हदको वैराग्य भनिन्छ। साधु सन्तहरू भन्नुहुन्छ हामीले घर व्यवहार सबै छोडेका छौँ। बाबा भन्नुहुन्छ केही समय त छोड्यौ, तर आज त बजारमा आएर ठुला ठुला भवन बनाएका छौ, धेरै धन सम्पत्ति सङ्कलन गरेका छौ। त तिम्रो त हदको मात्रै वैराग्य थियो, तर घर गृहस्थमा रहँदा रहँदै, सबै इष्टमित्रको बीचमा रहँदा रहँदै, आफ्नो धन सम्पत्ति सम्हाल्दा सम्हाल्दै पनि मनदेखि त्यसप्रतिको मोहलाई, आसक्त भावलाई छोड्नु नै सच्चा वैराग्य हो। तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ अब खतम हुनु छ। त्यसैले अब यससँग वैराग्य आउनुपर्छ। बुद्धिले पनि भन्दछ नयाँ घर बनाइयो भने पुरानोलाई भत्काइन्छ। तिमीलाई थाहा छ अहिले तयारी भइरहेको छ। कलयुगपछि फेरि सतयुग अवश्य आउँछ।
अहिले यो हो पुरुषोत्तम सङ्गम युग, पुरुषोत्तम महिना पनि हुन्छ। तिम्रो हो पुरुषोत्तम युग। पुरुषोत्तम महिनामा दान पुण्य आदि गर्छन्। तिमीले यस पुरुषोत्तम युगमा सर्वस्व स्वाहा गर्दछौ। जसरी भक्ति मार्गमा पनि पुरुषोत्तम महिनामा दान पुण्य तीर्थ व्रतहरू गर्ने गर्छन्। बाबा भन्नुहुन्छ तिम्रो हो पुरुषोत्तम युग। यस समयमा तिमी भगवानको प्रति स्वाहा हुन्छौ, अर्थात् तन मन धन सहित बाबाको भन्दछौ। तिमीले जान्दछौ यो सारा दुनियाँ नै स्वाहा हुनु छ। त्यसैले सारा दुनियाँको सर्वस्व स्वाहा हुनुभन्दा पहिला हामीले आफूलाई किन स्वाहा नगरौँ? यसरी स्वाहा गरेपछि तिमीलाई कति धेरै पुण्य मिल्छ। त्यो हो हदको पुरुषोत्तम महिना। यो त बेहदको कुरा हो। पुरुषोत्तम महिनामा धेरै कथाहरू सुन्दछन्, व्रत नियम पालन गर्दछन्। तिम्रो त धेरै ठुलो व्रत हो। हुन त तिम्रा बाल बच्चा घरबार आदि सबै छन्, तर दिलबाट तिनमा ममत्व, दिलबाट तिनका ममत्व मेटिएको छ। बाबा भन्नुहुन्छ तिमी गृहस्थ व्यवहारमा रहेर पनि सबै चिजबाट ममत्व हटाउन सक्यौ भने तिमी सर्वश्रेष्ठ पुरुषोत्तम बन्न सक्दछौ। तिमी आफै महान बन्न सक्दछौ। आप मुहे मर गई दुनियाँ। जसरी व्यक्तिको मृत्यु हुन्छ भने उसको सम्बन्ध सारा संसारबाट टुट्दछ, ठिक त्यसरी नै तिमीले छोड्यौ भने उनीहरूबाट पनि आफै छुट्नेछौ। आप मुहे मर गई दुनियाँ। तिमीलाई थाहा छ यी सबै खतम हुन्छन्। हामी बाबाका बनेका छौँ पुरुषोत्तम बन्नको लागि। सर्व पुरुषहरूमा अर्थात् मानिसहरूमा उत्तम पुरुष यी लक्ष्मीनारायण सामुन्ने छन्। यिनीहरूभन्दा उत्तम कुनै पनि मानिस हुन सक्दैन। लक्ष्मीनारायण विश्वका मालिक थिए। तिमी आएका छौ यस्तो पुरुषोत्तम बन्न। सबै मनुष्य मात्रले सद्गति पाउँदछन्। मानिसहरूको आत्मा पुरुषोत्तम बनेपछि फेरि उनीहरूको निवास स्थान पनि त्यस्तै उत्तम हुनुपर्छ। जसरी राष्ट्रपति सबैभन्दा उच्च पदमा हुन्छन्, त्यसैले उनको निवासको लागि राष्ट्रपति भवन मिल्दछ। कति ठुलो महल बगैँचा आदि हुन्छ। यो भयो यहाँको कुरा। राम राज्यको विषयमा त तिमीलाई थाहा छ। तिमी सतयुगी पुरुषोत्तम बन्छौ, फेरि यी कलयुगी पुरुषोत्तम रहँदैनन्। बाबा भन्नुहुन्छ कलयुगमा पनि जसको पद उच्चा छ उनीहरूको बस्नेको व्यवस्था पनि, सुख सुविधा पनि, मान सम्मान पनि त्यसै मुताबिक हुन्छ। बाबा भन्नुहुन्छ जब तिमी सतयुगी पुरुषोत्तम आत्मा बन्नेछौ, सम्पूर्ण विकारहरूलाई नष्ट गरेर आत्माका ओरिजिनल शक्तिहरूलाई जागृत गर्नेछौ, भगवानको यादबाट उहाँकै श्रीमतबाट आफूलाई श्रेष्ठ बनाउनेछौ, तब यो कलयुगी संसार रहने छैन। तिमीले सतयुगी पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। बाबा भन्नुहुन्छ तिमी महान बन्नको लागि मेहनत गरिरहेका छौ। तिमीलाई थाहा छ हाम्रा महलहरू कस्ता बनेका हुन्छन्। भोलि रामराज्य हुनेछ। तिमी राम राज्यमा पुरुषोत्तम हुनेछौ। तिमीलाई भविष्यको ज्ञान छ। बाबुले तिमीलाई त्रिकालदर्शी बनाउनु भएको छ। आउनेवाला समय र त्यो समयमा चल्ने राज्यमा जानको लागि तिमी योग्य बनिरहेका छौ। तिमीले चुनौती दिन्छौ, हामीले रावण राज्यलाई परिवर्तन गरेर राम राज्य स्थापना गर्छौँ। अहिले तिमीहरूले चुनौती दिएका छौ भने एक अर्कालाई पुरुषोत्तम बनाउनु छ भविष्य 21 जन्मको लागि। तिमीले च्यालेन्ज गरेका छौ, चुनौती दिएका छौ भने अब पछि हट्नु हुँदैन। तिमी बनेर देखाउनु पर्छ, अरूलाई पनि सम्झाउनु पर्छ। देवताहरूको महिमा गायन गर्छन्। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो देवी देवता धर्म, यो सबै देवताहरूको महिमा हो। अब तिमी त्यस्तै बन्नु छ। यो कुरा तिमीलाई थाहा छ, अरू कुनै मानिसलाई थाहा छैन। तिमी अर्को जन्ममा पुरुषोत्तम बन्छौ, फेरि यस रावण राज्यको कोही पनि रहँदैन। बाबा भन्नुहुन्छ तिमीलाई जुन देह मिलेको छ, वर्तमानमा शरीर छ, त्यसबाट पनि ममत्व हटाइदेऊ। यही शरीरमा रहँदा रहँदै तिमी महान पुरुषार्थी बन, परमात्माको निर्देशन अनुसार कर्म गर। भविष्यको लागि तिम्रो अर्को शरीर मिल्नेछ र तिम्रो राम राज्य स्थापन हुनेछ। तब यो रावणको राज्य रहने छैन। अहिले तिमीलाई सारा ज्ञान छ। अब रावण राज्य नै खतम हुनु छ। यो कलियुगी दुनियाँ अब गयो कि गयो, यस्तो सम्झ। आजकल त समयको पनि कुनै भरोसा छैन। अकालमै मृत्यु हुन्छ अथवा कसैको दुश्मनी भयो भने समाप्त गरिदिन्छन्। तिमीलाई त कसैले समाप्त गर्न सक्दैन। तिमी अविनाशी पुरुषोत्तम हौ। यिनीहरू हुन् विनाशी। यो पनि रावण राज्यमा। बाबा भन्नुहुन्छ, तिमी आत्म उन्नति गर्दैछौ, आत्माका मूलभूत शक्तिहरूलाई जागृत गर्दैछौ। यो सम्पत्ति तिमीबाट कसैले खोस्न सक्दैन। तिमी भविष्यको लागि आज अध्ययन गर्दैछौ, अभ्यास गर्दैछौ र आफूलाई योग्य बनाउँदैछौ। त्यसैले तिम्रो राज्य जब स्थापन हुन्छ तब कसैले पनि खोस्न सक्दैन। उनीहरूलाई तिम्रो दैवी राज्यको विषयमा थाहै छैन। तिमीलाई थाहा छ, हामीले आफ्नो दैवी स्वराज्य स्थापना गरिरहेका छौँ श्रीमतमा। जसको पूजा हुन्छ उनीहरूले अवश्य राम्रो कर्तव्य गरेर गएका हुन्छन्। यो कुरा तिमीलाई थाहा छ। हेर, जगदम्बाको कति पूजा हुन्छ। अहिले यिनी हुन् ज्ञान ज्ञानेश्वरी। तिमी जगदम्बाका बच्चीहरू हौ। ज्ञान ज्ञानेश्वरी र राज राजेश्वरी दुवैमा उत्तम को हुन्? ज्ञान ज्ञानेश्वरी समक्ष गएर अनेक प्रकारका मनोकामनाहरू सुनाउँदछन्, अनेक चिजहरू माग्दछन्। जगदम्बाको मन्दिर र लक्ष्मीनारायणको मन्दिरमा धेरै फरक छ। जगदम्बाको मन्दिर धेरै सानो हुन्छ। साँघुरो ठाउँमा पनि मानिसहरूले भिड नै मन पराउँदछन्। श्रीनाथको मन्दिरमा पनि धेरै भिड हुन्छ। भिड हटाउनको लागि कपडाको लट्ठीले हानिरहन्छन्। कलकत्तामा कालीको मन्दिर कति सानो छ। भित्र धेरै तेल र पानी हुन्छ। भित्र बडो सावधानीपूर्वक जानुपर्छ। धेरै भिड हुन्छ। लक्ष्मीनारायणको मन्दिर त धेरै ठुलो हुन्छ। जगदम्बाको किन सानो हुन्छ? मम्मा गरिब थिइन् नि। जगदम्बाको मन्दिर भनेको सङ्गमयुगको निशानी हो। त्यसमा पनि मम्मा धनको स्थूल धन विनाशी धनबाट गरिब हुनुहुन्थ्यो। तर यज्ञमा आफ्नो सम्पूर्ण स्वाहा गरेको हुनाले धनकी देवी लक्ष्मी बन्नुभयो। त लक्ष्मीनारायणको मन्दिर धेरै भव्य हुन्छ, ठुलो एरियामा हुन्छ। बाबा भन्नुहुन्छ लक्ष्मीनारायणको मन्दिर हो सतयुगको यादगार। त्यसैले उनको मन्दिर पनि साधारण र सानो छ। उनीहरू धनवान छन्, त्यसैले मन्दिरमा कहिले मेला लाग्दैन। जगदम्बाको मन्दिरमा धेरै मेला लाग्छ। जगदम्बाको मन्दिर सानो ठाउँमा सिम्पल भए तापनि मानिसहरूको भिड त्यहाँ धेरै हुन्छ। लक्ष्मीनारायणको मन्दिरमा त्यति धेरै भिड हुँदैन। बाहिरबाट धेरै मानिसहरू आउँछन्। महालक्ष्मीको मन्दिर पनि छ, यो पनि तिमीलाई थाहा छ। यसमा लक्ष्मी पनि छिन् अनि नारायण पनि छन्। उनीहरूसँग केवल धन माग्दछन्, किनकि उनीहरू धनवान बनेका छन् नि। यहाँ त छन् अविनाशी ज्ञान रत्न। धनको लागि लक्ष्मीसँग जान्छन्, बाँकी अनेक आशाहरू राखेर जगदम्बासँग जान्छन्। तिमी जगदम्बाका बच्चाहरू हौ। तिमीहरूले 21 जन्मका लागि सबैका मनोकामनाहरू पुरा गर्छौ। एउटै महामन्त्रले 21 जन्मको लागि सबै मनोकामनाहरू पुरा भइरहेका छन्। अरू जति पनि मन्त्र आदि जप्दछन् तिनमा केही अर्थ छैन। बाबा सम्झाउनुहुन्छ, यो मन्त्र पनि तिमीलाई किन दिन्छु? किनकि तिमी पतित छौ नि। श्री बाबाले हामीलाई एउटै महामन्त्र दिनुहुन्छ, तिम्रो मन मसँग लगाऊ, अर्थात् मन मना भव। यसै महामन्त्रको अनुसार तिमी शुद्ध बन्दछौ। म एकलाई याद गर्छौ अनि मात्रै पावन बन्छौ। भगवान भन्नुहुन्छ, म पिताको सम्झनामा तिमी शुद्ध बन्दछौ। आत्माहरूलाई यो कुरा बाबा बाहेक अरू कसैले भन्न सक्दैन। यसबाट सिद्ध हुन्छ। यो सहज राजयोग एक बाबाले मात्र सिकाउनुहुन्छ। मन्त्र पनि उहाँले नै दिनुहुन्छ। 5000 वर्ष पहिला पनि मन्त्र दिनुभएको थियो। अहिले यो स्मृति आएको छ। अहिले तिमी बाबाको सामुन्ने बसेका छौ। क्राइस्टले यहाँ केही गरेर गएका थिए, त्यसपछि फेरि उनको बाइबल पढिरहन्छन्। उनले के गरेर गए?
धर्मको स्थापना गरेर गए। तिमीलाई थाहा छ शिव बाबाले के गरेर जानुभयो, श्रीकृष्णले के गरेर गए। श्रीकृष्ण त सतयुगका राजकुमार थिए, उनी फेरि नारायण बने, फेरि पुनर्जन्म लिँदै आएका छन्। श्री बाबा भन्नुहुन्छ धर्मपिताहरूले आफ्नो आफ्नो धर्म स्थापन गर्नुभयो, तब उहाँका शिष्यहरूले उहाँको जीवनीलाई शास्त्रको रूपबाट अध्ययन गर्दछन्। त्यस्तै श्रीकृष्णले के गर्नुभयो त भन्दा सतयुगमा राज्य गर्नुभयो अनि श्रीकृष्णलाई पनि भक्तहरूले धेरै याद गर्दछन्। अब श्री बाबाले के गर्नुभयो त, जो कि सारा संसारका आत्माहरूले सर्वधर्मका मानिसहरूले एक निराकार शिव बाबालाई त्यति नै धेरै याद गर्दछन्। पक्कै शिव बाबाको कार्य सर्वश्रेष्ठ महान हुनुपर्छ, दिव्य हुनुपर्छ। शिव बाबाले पनि केही गरेर जानुभएको छ, त्यसैले त उहाँको यति पूजा आदि हुन्छ। अहिले तिमीलाई थाहा छ, राजयोग सिकाएर जानुभएको थियो, यस विश्वलाई स्वर्ग बनाएर जानुभएको थियो। जुन स्वर्गको पहिलो नम्बर मालिक स्वयं बन्नु भएन, त्यो पहिलो नम्बरको मालिक त श्रीकृष्ण बने। सतयुगको मालिक हुनुहुन्छ, वैकुण्ठको मालिक हुनुहुन्छ श्रीकृष्ण, तर परमात्मा हुनुहुन्छ ब्रह्माण्डको मालिक। निराकार शिव बाबा कहिल्यै पनि शरीर लिने अनि शरीर छोड्ने यो जन्म मृत्युको चक्रमा आउनुहुन्न। उहाँ जन्म मृत्युदेखि न्यारा हुनुहुन्छ, कर्मको फलबाट पनि न्यारा हुनुहुन्छ, उहाँ अभोक्ता हुनुहुन्छ। त निराकार परमात्मा सदैव परमधाममा निर्माण धाममा नै बसिरहनुहुन्छ। त वैकुण्ठको मालिक बन्नुहुन्छ श्रीकृष्ण। अवश्य श्रीकृष्णको आत्मालाई पढाउनु भयो, यो कुरा तिमीले बुझेका छौ। तिमीहरू श्रीकृष्णका वंशावली यहाँ बसेका छौ। भगवान भन्नुहुन्छ तिमी आत्मा पनि कृष्णका वंशावली हौ, तिमी पनि देवकुलका आत्माहरू हौ। तब त तिमीले राजयोगलाई बुझ्न सक्यौ। राजा रानीलाई मातपिता अन्नदाता भन्दछन्। सबै ठाउँमा पनि राजालाई अन्नदाता भनिन्छ। राजाहरूको कति मान्यता हुन्छ। पहिला सबै गुनासाहरू राजा समक्ष आउँदथे, दरबार लाग्थ्यो। कसैले भुल गरेका रहेछन् भने धेरै पछुताउँथे। आजकल त बारम्बार जेल जाने अपराधीहरू धेरै छन्, घरिघरि जेलमा जान्छन्। अब तिमी बच्चाहरू गर्भ जेलमा जानु छैन, तिमी त गर्भ महलमा जानु छ। त्यसैले बाबालाई याद गरेमा विकर्म विनाश हुन्छन्, फेरि कहिले गर्भ जेलमा जाँदैनौ। यो कलियुगमा दुई प्रकारका जेल छन्। एउटा छ शरीर जन्म लिनुभन्दा पहिला आमाको गर्भमा दुःख कष्ट त्यो पीडा सहन गर्नुपर्ने। अर्को छ गलत कर्म गर्यो भने सरकारले निर्माण गरेको जेल, त्यहाँ जाने। अनि त्यसरी जेलमा जाने मानिसहरूको त आदत जस्तै बन्दछ, फेरि जेलमै जान इच्छा गर्दछन्। श्री बाबा भन्नुहुन्छ तिमीलाई अब गर्भ जेलमा पनि जानु छैन। त्यसको लागि मेरो यादबाट भएका सबै पाप कर्महरूलाई नष्ट गर। त्यहाँ पाप हुँदैन, सबै गर्भ महलमा हुन्छन्। केवल थोरै पुरुषार्थ गरेका हुनाले सानो पद पाउँदछन्। उच्च पद पाउनेहरूलाई सुख पनि धेरै हुन्छ। यहाँ त केवल 5000 वर्षको लागि प्रदेश प्रमुख, राष्ट्रपति आदि नियुक्त गर्छन्। तिमीले सम्झाउन सक्छौ, भारतवर्ष नै देवी राजस्थान बन्यो। अहिले त न राजस्थान छ न राजा रानी छन्। पहिला कसैले सरकारलाई पैसा दिए भने महाराजा महारानीको पदवी मिल्दथ्यो। यहाँ त तिम्रो पढाइ हुन्छ। राजा रानी कहिल्यै पढाइबाट बन्दैनन्। तिम्रो लक्ष्य उद्देश्य हो। यस पढाइबाट तिमी विश्वका महाराजा महारानी बन्छौ। आजको संसारमा पढाइबाट मानिसले पीएचडी पास गरेर कोही डाक्टर, इन्जिनियर, पाइलट, वकिल, जज, न्याय जज बन्न सक्दछ या कुनै ठुलो पोस्ट उसले प्राप्त गर्न सक्दछ, तर राजा रानी बन्दैनन्। तर शिव बाबा भन्नुहुन्छ आज तिमी एउटा शरीरबाट राजयोगको अध्ययन गरेर आत्मशुद्धि गर्न मेहनत गर्छौ। भविष्यमा तिमी त्यसै कर्मको फलस्वरूप राजा रानी बन्न सक्छौ। यो यस्तो पढाइ हो जसमा पीएचडी पास गर्नेवाला राजा रानी बन्न सक्छन्। राजा रानी पनि होइन, राजा रानीको पदवी त्रेताबाट सुरु हुन्छ। सतयुगकालाई त महाराजा महारानी भनिन्छ, त्रेता युगकालाई राजा रानी भनिन्छ।
तिमीहरू अहिले ज्ञान ज्ञानेश्वरी बन्छौ, फेरि राज राजेश्वरी बन्दछौ। कसले बनाउनुहुन्छ? ईश्वरले। कसरी? राजयोग र ज्ञानले। भगवानले धरतीमा आएर हामीलाई राजयोग र ज्ञानले राज राजेश्वरी बनाउनुहुन्छ। राज्य भाग्यको लागि बाबालाई याद गर्नु छ। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। यो त धेरै सहज छ नि। स्वर्ग स्थापन गर्ने परमपिता परमात्मा नै हुनुहुन्छ। स्वर्गमा त स्वर्गको स्थापना गर्नुहुन्न। स्वर्ग स्थापन गर्न त अवश्य स्वर्गभन्दा अघिल्लो समयमा आउनु पर्यो। अवश्य उनीहरूलाई सङ्गममा पद मिल्छ। त्यसैले यसलाई मनोहर कल्याणकारी सङ्गमयुग भनिन्छ। बाबाले बच्चाहरूको कति कल्याण गर्नुहुन्छ, जसले स्वर्गको मालिक बनाउनुहुन्छ। भन्दछन् पनि परमपिता परमात्माले नयाँ दुनियाँ रच्नुहुन्छ, तर त्यस दुनियाँमा कसले राज्य गर्छन् यो कुरा कसैलाई थाहा छैन। तिमीले बुझेका छौ राम राज्य केलाई भनिन्छ। उनीहरूले त राम राज्यलाई लाखौं वर्ष लाखौं वर्ष लामो हुन्छ भनिदिएका छन्। कलयुग 40,000 वर्ष बाँकी छ भनिदिएका छन्। बाबा भन्नुहुन्छ म आउँछु नै सङ्गममा। अब कलयुगको विषयमा कति विद्वानहरूले भन्ने गर्छन्, कलयुगको 4,32,000 वर्षमध्ये 5,000 वर्ष मात्र बित्यो, बाँकी बाँकी छ। फेरि कतिले भन्दछन् कलयुग अझै 40,000 वर्ष बाँकी छ। शास्त्र अध्ययन गर्नेहरूको पनि आपसमा एकमत छैन। श्री बाबा भन्नुहुन्छ जम्मा 5,000 वर्षमा सत्य त्रेता द्वापर कलि पुरा भएर यो समय चक्र, यो संसार नाटक रिपिट हुन्छ। अब उनीहरूले एउटै युगको लाखौँ वर्ष भनिदिएका छन्। बाबा भन्नुहुन्छ म आउँछु नै सङ्गममा, आएर ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्छु। सत्यनारायणको कथा पनि यही हो। सत्यनारायण कसरी बन्न सकिन्छ त? नरबाट नारायण कसरी बन्न सकिन्छ? कसले बनाउनुहुन्छ? कुन समयमा कुन विधिबाट बन्न सकिन्छ? यो सबै रहस्य भगवानले आफै सम्झाउनुहुन्छ। यसै परमात्माको ज्ञानलाई नै सत्यनारायणको कथा भनिन्छ। सतयुगमा तिमी लक्ष्मी नारायण सर्वगुण सम्पन्न बन्छौ, फेरि कला घट्दै जान्छन्। स्थापना भएपछि मात्र नयाँ वृक्ष बनिन्छ, नयाँ घर बनेपछि नयाँ बनिन्छ। तिमी पनि सतयुगमा आयौ भने नयाँ राजधानी हुन्छ, फेरि कला घट्दै जान्छन्। स्थापना यही हुन्छ। यी अद्भुत कुराहरू कसैका बुद्धिमा पनि छैनन्। त्यसैले बाबाले सम्झाउनु भएको छ, सबै आत्माहरूको लागि यो हो पुरुषोत्तम बन्ने युग। आत्मा उन्नति गर्ने, आत्मालाई पुनः चार्ज गर्ने, परमात्माको प्यार पालना प्राप्त गर्ने, परमात्मासँग भेटिने यो अनौठो खालको गुप्त युग हो। यसै समयमा हामी उत्तम बन्न सक्दछौँ। श्री बाबाको श्रीमत अनुसार जीवन मुक्तलाई पुरुषोत्तम भनिन्छ, जीवन बन्धनलाई पुरुषोत्तम भनिँदैन। जब हामी शरीरको बन्धन या विकारहरूको बन्धनमा छौँ, हामीलाई विकारले बाँधिरहेको छ भने यसलाई पुरुषोत्तम भन्न सकिँदैन। जसले विकारहरूलाई जित्दछ ऊ पुरुषोत्तम बन्न सक्दछ। यस समयमा सबै जीवन बन्धनमा छन्। बाबा आएर सबैलाई जीवनमुक्त बनाउनुहुन्छ। तिमी आधा कल्प जीवनमुक्त हुन्छौ, फेरि जीवन बन्धनमा आउँदछौ। यो कुरा तिमीले बुझेका छौ। तिम्रो व्रत नियम के हो? बाबाले आएर व्रत गर्न लगाउनु भएको छ। खानपानको कुरा होइन। सबै थोक गर, केवल म एक बाबालाई याद गर र पवित्र बन। श्री बाबाले हामीलाई महान व्रत सिकाउनुहुन्छ, त्यो हो पवित्रताको व्रत। मन वचन कर्मदेखि शुद्धि, दृष्टि वृत्ति कृतिमा शुद्धता र एक परम पवित्र परमात्माको यादमा स्थित रहनु, यो सबैभन्दा ठुलो व्रत हो। यसै व्रतबाट हामी सर्वश्रेष्ठ देवात्मा बन्न सक्छौँ। पुरुषोत्तम महिनामा प्रायःजसो पवित्र पनि रहन्छन् होला। वास्तवमा यस पुरुषोत्तम युगको महिमा छ। त्यसैले तिमीलाई कति खुसी कति नशा हुनुपर्छ।
अब तिमीबाट कुनै पाप कर्म हुनुहुँदैन, किनकि तिमी पुरुषोत्तम बनिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस पुरुषोत्तम युगमा जीवन मुक्त बन्नको लागि पुण्य कर्म गर्नु छ, पवित्र अवश्य रहनु छ। घरबार आदि सबै हुँदाहुँदै दिलबाट ममत्व मेटाइदिनु छ। स्वभाव हुनुहुन्छ सारा सम्बन्धको बीचमा रहेर पनि, घर परिवारको बीचमा रहँदा रहँदै पनि दिलदेखि त्यो मोहलाई, त्यो ममत्वलाई मेटाइदेऊ र भगवानको बन। दोस्रो पोइन्टमा श्रीमतमा आफ्नो तन मन धनले देवी राज्य स्थापना गर्नु छ, पुरुषोत्तम बनाउने सेवा गर्नु छ। आजको वरदानमा छ सहयोगद्वारा स्वयंलाई सहजयोगी बनाउने निरन्तर योगी भव। विस्तारमा सङ्गम युगमा बाबाको सहयोगी बन्नु यही सहजयोगी बन्ने विधि हो, जसको हर सङ्कल्प, शब्द र कर्म बाबाको वा आफ्नो राज्यको स्थापनाको कर्तव्यमा सहयोगी हुन्छ, उसलाई ज्ञानी योगी निरन्तर सच्चा सेवाधारी आत्मा भनिन्छ। मनले भएन भने तनले, तनले भएन भने धनले, धनले पनि भएन भने जुन सेवामा सहयोगी बन्न सक्छौ त्यस सेवामा सहयोगी बन्यौ भने यो पनि योग हो। तिमीहरू सबै हौ नै बाबाको भने बाबा र तिमी तेस्रो कोही नहोस्, यसैबाट निरन्तर योगी बन्नेछौ। स्लोगनमा छ सङ्गममा सहन गर्नु अर्थात् मर्नु नै स्वर्गको राज्य लिनु हो। अव्यक्त इसारामा ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। समय अनुसार रहेका जति पनि मनका सम्बन्ध सम्पर्कका हिसाब किताब छन् तिनलाई ज्वाला स्वरूप यादमा भस्म गर। तिमी बच्चाहरूमा लगन छ, यो बाप दादाले पनि मान्नुहुन्छ, तर अब लगनलाई अग्नि रूपमा ल्याऊ। विश्वमा जुन चारैतिर भ्रष्टाचार अत्याचारको अग्नि बलिरहेको छ त्यो पनि बच्चाहरूको योग अग्निले ज्वाला रूप यादले समाप्त हुनेछ। मुख्य सारमा थियो मिठे बच्चे, यो पुरुषोत्तम बन्ने सङ्गम युग हो, यसमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। अच्छा, ओम शान्ति।